भोग्ने जनसमुदायले पनि भोगेकै छ। तपाईँहरूले पनि यहाँको अब जुन सिस्टम छ त्यो सिस्टम अनुसार काम गर्नुभएको पनि होला। छलफल हामीले गर्न खोजेको के हो भने यसलाई चाहिँ नि सहज बनाउने, हाम्रो सेवाग्राहीको पहुँचलाई एकदमै सहज बनिदिने र हाम्रो चाहिँ नि अहिले चाहिँ यो जुन सिस्टम छ यसलाई व्यवस्थित गर्ने र त्यसपछि हामीप्रति आएको जनताको जुन गुनासो छ त्यो अलिक बढी नै चाहिँ के हो, यो मालमा चाहिँ कहिले पनि काम नहुने, केही नदिएसम्म नहुने भन्ने जुन आउँछ आम जनगुनासो, यो मैले अरू कुरा होइन, यस्तो कुरालाई चाहिँ सहज बनाउन के गर्नु पर्ला, यो प्रतिको धारणालाई पोजिटिभ बनाउँदै जानु पर्यो हामी।
ठिकै छ, त्यो हामी लिखित अथवा हजुरसँग चाहिँ बेला
यो कुरालाई हो।
यो पनि र जसले लेखा पढीको मान्छे लिएर आउँछ त्यसको काम छिटो हुन्छ, जो आएको हुँदैन त्यसको हुँदैन।
बेला समन्वय गरौँला। हजुरले भनेको एउटा, हजुरले भनेको अघि भनेको एउटा कुरालाई म अलिकति गर्न लाग्छु।
त्यो पनि छ नि त।
यो त जिम्मेवार तपाईँहरू साथीहरूले यो बुझ्नु पर्यो भन्ने कुरा मात्रै हो।
जस्तो मालपोतमा चाहिँ खालि मालपोतमा खालि चाहिँ
हुन्छ, हामी
अनि यो हजुरले केही विवरणहरू
बहाना बनाउँछन्।
यो मैले अलिकति यहाँ विवरण मैले तपाईँलाई यो गर्छु है।
मैले अलिकति हजुरले अघि भनेको कुरामा अलिकति 5 सेकेन्ड मात्रै।
हजुर, उहाँ त्यो भन्नुहोस् त। हजुर,
खालि मालपोतमा चाहिँ यो भएन ऊ भएन भन्ने कागज फर्काउँछन्, खालि पैसा नभई काम गर्छन् भन्ने यो होइन। हामीले मालपोतमा नपुगी कागज नपुगी त गर्न भएन, कागज पुगेन तपाईँहरूको चाहिँ यो पेपर ल्याउनुहोस् भन्दाखेरि हामीलाई चाहिँ
होइन, कागज पुर्याउनको लागि के सजिलो गर्नु पर्यो?
होइन त्यही त,
पैसा नभएर यसले यसो गर भन्ने आक्षेप लागेको छ, त्यो नितान्त गलत हो कि त्यो चाहिँ पहिलाको ट्रेन्ड है।
यो एउटा चाहिँ अहिले हाम्रो यो भूमि सम्बन्धी जुन मोबाइल एप्लिकेसन आएको छ नि, त्यो सबै
हजुर,
त्यसले
यसो तपाईँहरूले यहाँ सबै साथीहरूलाई भनेर त्यो एप्लिकेसन पनि चाहिँ यस्तो सहरमा त सहज छ।
हामीले प्र्याक्टिस गरिसकेका छौँ।
भूमि सुशासन भन्ने एप्लिकेसन चाहिँ यहाँ सूचना राख्नुहोस् त, पहिले चाहिँ के गर्नुहोस्,
त्यो सूचना राख्नुहोस्, त्यो सूचना राख्नुहोस्, उहाँले एप हेरेर आउनुहुन्छ घरमा।
भूमि सुशासन एप्लिकेसन चाहिँ त्यो एप हेरेर ग्राहकलाई के भन्नु पर्यो भने त्यहाँ सूचना एउटा सबै उसमा राखिदिनुहोस्।
हुन्छ।
त्यो तत्काल राख्नु लाउनुहोस् है, गेटमा राख्नु लाउनुहोस्।
त्यो सूचना राखिदिनुहोस् र तपाईँहरूले सबैले चाहिँ त्यो गेटमा सबैतिर त्यो राख्न लाउनुहोस् है।
ल म यहाँ नामसारी गराइदिनु लागि
यहाँ को लागि व्यवसायीहरूको त्यो मर्कालाई हामी बुझेका छौँ, त्यसलाई नीति बनाइरहेको छौँ। अब धेरै दिन लाग्दैन त्यो।
धेरै दिन लाग्दैन, ठिक छ भने। अनि यहाँ नेटै नचलेर यहाँ जग्गा पास भइरहेको छैन मन्त्रीज्यू।
ल त्यो
हो।
यति धेरै हुनु पछाडि अब मान्छेको चाप हो कि यो बाटोको कारण हो कि?
भन्दा पनि त्यहाँको पुरै आउँछ।
हजुर,